हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु guys. Welcome to my new day new vlog guys. आज चाहिँ छुट्टी हो है, चिटिक्क परेर दाईहरूसँग घुम्न निस्किँदैछु। अनि दाईहरू चाहिँ यहाँ ट्राभलमा आउनुभएको छ कि है, घर जाने रे, अनि त्यही भएर ट्राभलमा हुनुहुन्छ त्यहाँ दाईहरू। अनि म चाहिँ यहाँ भर्खरै बाहिर आएँ, अब हामी घुम्न निस्किन्छौँ है गाइज। ल गाइज, हेर्न सक्नुहुन्छ है, म दाईहरूसँग घुम्न जान लागेको।
100 रुपियाँ एक्स्ट्रा
यहाँ डिस्कस भइरहेछ गाइजहरू, दाईहरूले चाहिँ टिकटको बारेमा। ला उहाँ दाई चाहिँ हाम्रो दार्जिलिङ, यहाँ काठमाडौँबाट है, अनि म हेर्नु बुटोलबाट।
मतलब
मैले उसलाई हेरिदिएको त त्यही भएर बोलाइदिएको रहेछ क्या। को त चेक गरेछ।
किन चाहिँ भिडियो गर्दै बस्छ? ए भाइ, नगर नगर,
दाइ घर जानुहुन्छ?
एउटा खिच्नु भन्नुभयो त यति महिना भइसक्यो, मेरो फोटै टनाटन हुन्थ्यो।
अहिले खिचिदिन्छु, मैले खिचेर पठाउँछु है हजुरको फोन।
होइन, नखिच्नु भाइ,
अब हजुर जाने मान्छे हो त खिच्नु पऱ्यो नि, किन हो दाइ लजाउनु भएको छ है गाइज।
मन पर्न।
ल हेर्न सक्नु,
हामी साइकलको उसमा रहेछ नि भित्र। ओ भाइ, साइकलको उसमा नबोल्नु न भाइ, तिमी
यता बस, यता हिँड्नु पर्छ। अँ यता हिँड्नुपर्छ क्या दाइ, यता हिँड्नुपर्छ। झगडा गर्दा है गाइज।
नेपालमै हो भने तिमीलाई डिस्टर्ब गर्नु पर्दैन।
ल यस्तो छ आजको माहौल, वेदर पनि दामी छ है, दामी। ल गाइज हेर्न सक्नुहुन्छ, हामी चाहिँ आज निस्केको घुम्नलाई यसो सट्ट होइन। अनि हेर्न सक्नुहुन्छ गाइज, यस्तो हुनु पर्यो अब नेपालमा पनि टक्क लगाएर यस्तो विकास चाहिँ हुनु पर्यो हाम्रो देशमा नि है गाइज। ल अब हामी चाहिँ सायद कता जाने भन्ने थाहा छैन, तर अब निस्केको जान चाहिँ जान्छौँ है घुम्दै टक्क लगाएर। यो एरिया चाहिँ बबाल हो है गाइज, सबै कुराहरू पाउँछ। हेर्न सक्नुहुन्छ है, एडिडास सोरुम पनि छ यहाँ, जे पनि किन्न पाइयो। 30% रहेछ अफर चाहिँ यहाँ, 30% जे पनि किन्यो भने 30%। तर के किन्नु है, यस्तो छ माहौल। लाइट फार्मेसी है, जहाँ पनि हुन्छ, जहाँ पनि लाइट फार्मेसी। मान्छेहरू टन्नै हिँडिरहेको छ है, क्राउडै छ, सब नर्मल छ है गाइस, सब नर्मल छ। वेदर यस्तो छ आज। अनि हजुरहरूलाई म देखाइदिन्छु है यहाँ मेरो बेस्ट भनेको क्या यो सब क्लोजिङ सुन रे, किन यो इरफान यही हो है। मलाई सबभन्दा मनपर्ने कपडाहरू लाउने भनेको जुत्ताहरू। यहाँ दामी पाउँछ हौ दाईहरू, त्योमा के त्योमा दामी कपडाहरू पाउँछ के त्यो ठाउँमा। म यो जुत्ता त्यहीँबाट किनेको, जुत्ता पनि त्यो जुत्ता पनि म त्यहीँबाट किनेको के। अँ ओरिजिनल त ओरिजिनलै हो। डन्किन, बास्किन रोबन्स। अबुधाबी सिटीमा बसेपछि यही फाइदा हो क्या, सबै यहीँ नजिकै नजिकै हुन्छ है। यसो हिँड्यो भने बारकोड, मार्केट, आउटलेट, एक्सचेन्ज है, सबै यहाँ नजिकै नजिकै हुन्छ। बाहिर निस्क्यो भने घुम्न चाहिँ यो चाहिँ रमाइलो हुन्छ यो राज्य। पब्लिक बस यस्तै पब्लिक बस यहाँको दामी हो। आए हो के उता चाहिँ कर्नेस है गाइस। है गाइस, हामी चाहिँ पार्कमा आएका छौँ है। यहाँ 1 रुपियाँ हालेर यस्तै डल निकाल्न पाइन्छ है गाइस। अनि यसरी मान्छेहरू बसेर खाना खान्छन् है, जे होस् रमाइलो हुन्छ क्या। अनि सक्नुहुन्छ गाइस, मेरो दाइ भेजा भएर हिँड्नुभएको छ। पानी है, झर्ना हरिराख्दैछ त ढुङ्गामाथि।
दाइ हेर्नु त, त्यहाँ ढुङ्गा माथि छ, पानी त्यस्तरी उ भइरहेको छ दाइ, अजिब छ त।
ल, तिमीहरू किन आएको त? घुम्न नि तिमीहरू।
बस्न आएको क्या दाइ हजुरसँग। केटाकेटीहरू खेलेछन् है त्यहाँ, यस्तो रमाइलो हुन्छ क्या त्यो। मान्छेहरू बस्ने, चिया खाने, गफ गफ गर्ने, सायद नेपालीहरू होला। यो चाहिँ फ्याबको फर्स्ट अबुधाबी ब्याङ्क है, यो ठुलो अफिस फ्याबको। ल
भाइ, त्यो प्राइस एउटा लिएर आऊ त।
हजुर, यताबाट ठिक आएको छ है। ल यस्तो दामी रहेछ यहाँको एरिया, दामी गाइस। ल आज चाहिँ मन खुसी भयो यता आएर है, घुम्न पाएर होइन। यस्तो छ है, हजुरलाई म देखाउँदैछु। यस्तो मस्त दामी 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 गाइस, सट्ट लाएर घुमघाम आज।
आज बिहान हो।
दामी ल। क्रिकेट खेल्ने, फुटबल। अब यस उता हजुरहरूकोतिर पनि राम्रो छ अरे होइन, यस्तो के पार्कहरू छ होइन? त्यही त, यस्तो पार्कहरू चाहिँ भयो भने धेरै मनोरञ्जन हुन्छ क्या। रात पर्न लागिसक्यो है गाइस, बत्ती बल्न सुरु भयो। ल हेर्न सक्नुहुन्छ, फिलिपिन्सहरू चाहिँ हरेक बास्केटबल भनेपछि क्रेजी हुन्छ नि। ओ खेलिरहेछन् यिनीहरू चाहिँ, बास्केटबल चाहिँ लास्ट मन पराउने कि यिनीहरूले। हेर्न सक्नुहुन्छ गाइस, सायद तिनीहरूको गेम हुन्छ होला, ग्रुप ग्रुपको पैसा तिरेर खेल्ने पनि खेल्छन् होइन गेमहरू टाइपको। त्यही भएर त्यही अर्को टिमहरू उता बसेछ, अब यो अर्को टिमको गेम भइरहेछ हौ। ल गाइज, अब चाहिँ भर्खरै रुममा आइयो है त, रुममा आइयो। आजलाई यति नै। भिडियोलाई लाइक गरिदिनु होला, मन पराइदिनु होला है गाइज। ल, see you the next vlog guys.